लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो, त्यो चाहिँ गणतन्त्रको विकल्प झन् राम्रो गणतन्त्र हो, पुँजीवादी गणतन्त्रको विकल्प समाजवादी गणतन्त्र हो र यसको विकल्प राजतन्त्र या अरू कुनै अधिनायकत्व या अराजकता हुँदैन, एकदम क्लियर। तर के गर्नुपर्छ भने यसमा देखिएका चाहिँ आवाजहरू लोकतन्त्रकै आवाज, लोकतन्त्रभित्रकै आवाज हुन्, यसलाई यसको बाहिरका होइन। भन्दा हामी पार्टीहरूले के गर्नु अथवा यसको मूल जिम्मेवार लिनेहरूले के गर्नु पर्यो भने आफूलाई परिमार्जन गर्नुपर्छ। पञ्चायतले आफूलाई परिमार्जन गर्न नसक्दा गयो। त्यसै गरी चाहिँ उसमा चाहिँ संसदीय राजतन्त्र व्यवस्थाले आफूलाई रिन्यू गर्न नसक्दा चाहिँ त्यो चाहिँ गणतन्त्रसम्म गयो। लोकतान्त्रिक गणतन्त्र अथवा पुँजीवादी गणतन्त्र जो मूल रूपमा दलाल पुँजीवादको रूपमा देखा पर्दै गएको छ, बिचौलियाहरू हाबी हुने खालको, स्वार्थ समूह हाबी हुने खालको, दलाल पुँजीपति हाबी हुने खालको भयो, यसलाई रिफर्म गर्नुपर्छ। हामीले के भन्यौँ, 18 महिना सरकारमा लगातार अध्यक्ष प्रचण्डले भन्नुभयो लोकतन्त्रको विकल्प झन् राम्रो लोकतन्त्र हो, तर यसलाई चाहिँ लोकतन्त्रलाई सर्भिसिङ गर्नुपर्छ। सर्भिसिङ गरिएन भने जति राम्रो व्यवस्था पनि चल्दैन। व्यवस्था त बदल्यो, तर अवस्था बदल्ने भनेको गणतन्त्र त लोकतन्त्र त जनताको जीवनमा आउनु पर्यो, रोजगारीको रूपमा आउनु पर्यो, आवासको रूपमा आउनु पर्यो, स्वास्थ्यको रूपमा आउनु पर्यो, शिक्षाको रूपमा आउनु पर्यो, कहीँ न कहीँ चाहिँ समाजमा सहभागिताको रूपमा, सामाजिक न्यायको रूपमा आउनु पर्यो भन्दा अवस्था बदल्ने। हामी चुनावको नारै बनायौँ, तर त्यसलाई चाहिँ अहिले अरू अरूले चाहिँ क्यास गरेर हाम्रो विरुद्ध प्रयोग गरिरहेको छ। ल व्यवस्था बदल्यो तर अवस्था बदल्न सकेन भने उल्टै हाम्रो विरुद्ध गरिरहेको छ। तर हामी अवस्था बदलेर मात्रै सर्भिसिङ गर्न सक्छौँ। त्यसलाई अवस्था बदल, त्यसलाई हामी समृद्धिको एजेन्डा, समृद्ध नेपालको कुरा गरेर समृद्धिको कुराहरू एक समृद्धि आफैमा पूर्ण होइन। फेरि अमेरिका समृद्ध छ, दुनियाँ देश समृद्ध छ, भारत छिमेकमा 35 करोड 40 करोड मध्यम वर्ग छ, तर 20-25 करोड मान्छे अहिले पनि घरबार विहीन छ। होइन, नेता जनता फरक हुँदैन लोकतन्त्रमा। नेता भएको हुनाले बढी, जनता भएको कम, या जनता भएको हुनाले बढी पहुँच भएको कम भन्ने हुँदैन। अध्यक्षले आफै प्रधानमन्त्री भन्नुभयो जतातिर हुन्छ सोझ्याउनुहोस्, केही छैन, पाइँदैन। हामी सुशासन कायम गर्ने, यसका विकृतिहरूलाई सफा गर्ने भन्नु। तर अहिले त्यसो चाहिँ छैन। हामी भाषणहरूमा भनिरहेका छौँ, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, अब म भ्रष्टाचारको मुख हेर्दिनँ, भ्रष्टाचारी। अनि क्याबिनेटमै 5-7 जना साथीहरूको बारेमा त कोही भुटानी शरणार्थी केस, कोही चाहिँ स्काउटको केस, अर्को के जग्गा केस, अर्को उठिराखेकै छ नि। उहाँ चाहिँ अनुहार नहेर्ने, अगाडि मात्रै हेर्ने, दायाँ बायाँ बस्ने भन्ने जस्तो स्थिति बनेको छ। यसमा के आशा के जगाउन सक्छ? जाग्दैन। यसबाट सुशासन असाध्यै कमजोर भएको छ।